सूची चाहिँ हुन गएको कुरै हो। त्यही कारणले गर्दाखेरि एउटा चाहिँ स्टेबल गभर्मेन्टको चाहिँ आवश्यकता भएकै कारणले गर्दाखेरि अहिलेको यो वर्तमान अहिले चाहिँ हाम्रो जुन गठबन्धन सरकार छ, यो सरकारले चाहिँ अब चाहिँ के हो भन्दाखेरि योभन्दा अगाडिका सरकारहरूले गर्न खोजेर पनि गर्न नसकेका राम्रा कामहरूलाई त्यो पूर्णता चाहिँ दिनको लागि अहिले हामी चाहिँ अगाडि बढिरहेका छौँ। र यो मन्त्रालयमा अब खास गरेर यो साँच्चै भनौँ भने नेपाल सरकारको यो जुन हाम्रो चाहिँ यो हाम्रो यो सहरी विकास मन्त्रालय जुन गठन भयो नि, यो त सबभन्दा कान्छो मन्त्रालयको रूपमै लिन्छ सबैले यसलाई, होइन। र अब तपाईँहरूले चाहिँ अब समाचारमा तपाईँहरूले सुन्नै भयो होला, मन्त्रालय गठन भएको यतिका वर्षपछि बल्ल एउटा चाहिँ सहरी नीति चाहिँ क्याबिनेटबाट पास भएको छ अहिले आएर। योभन्दा अगाडिका यो चाहिँ के छ भन्दाखेरि सरकारमा रहेका मन्त्रीज्यूहरूले पनि ट्राई गरेको हो, तर अब कारण अब विभिन्न भनौँ न परिस्थिति मिलेन होला, त्यो पास हुन सकेको थिएन। तर अहिले आएर त के हो भन्दाखेरि यो चाहिँ मन्त्रालय स्थापना कालदेखि काम गर्दै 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 बल्ल अहिले चाहिँ 81मा आएर चाहिँ सहरी विकास नीति चाहिँ पास भएको छ। अब यो कुरा के हो भन्दाखेरि यो अहिलेको जुन हाम्रो चाहिँ यो भनौँ न अब चाहिँ यो चाहिँ जुन नयाँ सहरको कन्सेप्ट जुन छ र यो चाहिँ काठमाडौँ उपत्यकामा यो चाहिँ जुन अब हामीले चाहिँ चाहे पनि नचाहे पनि अब पहिला त यो त के छ भन्दाखेरि खेतै खेत थियो, किसानहरूको चाहिँ अब यो चाहिँ के छ भन्दाखेरि थलो हो नि त यो। तर अब अहिले चाहिँ विभिन्न कालखण्डमा चाहिँ कारणले गर्दाखेरि अब यहाँ चाहिँ के भन्दाखेरि खेतहरूमा चाहिँ अब धान उब्जनी तरकारी उब्जनी हुने ठाउँमा चाहिँ अहिले घरको चाहिँ ऊ भइरहेछ। अब यो चाहिँ परिस्थितिले ल्याएको कुरा हो, तर परिस्थितिले ल्यायो र काठमाडौँको चाहिँ अहिले चाहिँ जुन भनौँ न यो चाहिँ जुन कुरूप छ नि, यो चाहिँ अनप्लान सिटीको रूपमा चाहिँ बिचमा चाहिँ गएको कारणले गर्दाखेरि अब यसलाई चाहिँ बिस्तारै प्लान सिटीको रूपमा चाहिँ ल्याउनुको लागि अब हामीले चाहिँ यस्तै योजनाहरू चाहिँ अगाडि बढाउँदै अब चाहिँ मिस्टेक भएका कुराहरूलाई करेक्सन गर्दै एउटा चाहिँ राम्रो स्वरूपमा चाहिँ लग्नुको लागि टाइम चाहिँ लाग्ला, तर स्टार्ट त कतै न कतै कुनै बिन्दुबाट त हामीले गर्नुपर्ने हुन्छ नि त। त्यो काम गर्नुको लागि चाहिँ अब हामी चाहिँ प्रारम्भ गर्नुपर्छ। र अब मलाई चाहिँ यो खास गरेर यो चाहिँ जुन भनौँ न यो चाहिँ जुन हाम्रो अब यो मोडल जुन छ यो त खास यो चाहिँ ल्यान्ड पुलिङकै अब कन्सेप्टबाट चाहिँ यो चाहिँ मोडलबाट अगाडि बढेको छ। र चाहिँ हाम्रो चाहिँ ललितपुरको चाहिँ हाम्रो चाहिँ उपप्रमुखज्यूले भन्नुभएको कुरा त्यसमा चाहिँ अब हामीले अलिकति ख्याल चाहिँ त्यसमा चाहिँ अलिक बढी दिनुपर्छ जस्तो मलाई लाग्छ। जसको जमिन चाहिँ एकदम कम छ अनि त्यो चाहिँ उठीबास हुने, त्यसको लागि के गर्नु पर्ला भन्ने कुरामा त्यो इस्युलाई लिएर चाहिँ हामीले चाहिँ के हो भन्दाखेरि प्रब्लम जब आइडेन्टिफाई भएपछि सल्युसन त आउँछ नि त, होइन। अब तिनीहरूलाई चाहिँ घडेरी चाहिँ के छ इन्डिभिजुअल नभए पनि अब मल्टी स्टोरी त्यो फ्ल्याट सिस्टम गरेर गर्ने हुन्छ कि के गरेर हुन्छ निकाल्नु पऱ्यो नि त। यो त जब चाहिँ प्रब्लम आइडेन्टिफाई भइसकेपछि सल्भ कसरी गर्ने भन्ने समाधान त हामीले दिनुपर्ने भयो नि। त्यो कारणले गर्दाखेरि के गर्नुपर्छ त्यसमा चाहिँ हामी चाहिँ हेरौँ। र अर्को कुरा के हो भन्दाखेरि अहिले यो चाहिँ पिपुलमा चाहिँ अलिकति फ्रस्ट्रेसन केमा छ भन्दाखेरि पिच बनायो, 2 हप्तासम्म सल्लो गाडीमा हिँडिरहेको हुन्छ, 2 हप्तापछि घाँघार घुर्नुङ हुन्छ, ल के भयो भन्दाखेरि ल खानेपानीले चाहिँ ऊ गर्यो भन्छ, पछि आएर चाहिँ बिजुली त्यो के ले गर्यो भनेर भन्छ। त्यो कारणले गर्दाखेरि अहिले चाहिँ हामीहरूले चाहिँ यो इन्टिग्रेटेड करिडोरको कन्सेप्ट जुन छ यो चाहिँ के छ भन्दा ढलदेखि लिएर सबै राख्ने, अहिले चाहिँ बनाउने जुन नयाँ प्लानिङ गर्दाखेरि यो इन्टिग्रेटेड करिडोर त्यसमा चाहिँ के हो भन्दाखेरि ढल व्यवस्था गर्नेदेखि लिएर सबै जुन अब इन्टरनेसनल प्र्याक्टिसमा चाहिँ आइसकेको, तर यहाँ चाहिँ हामीले चाहिँ एडप्ट गर्न नसकेको, त्यसलाई त अब एडप्ट त गरेर त लग्नु पऱ्यो नि त। नयाँ कन्सेप्टहरूलाई र चाहिँ अरू देशमा चाहिँ प्रमाणित भइसकेको ठिक छ भनेर भइसकेको कन्सेप्टलाई हामीले यहाँ ल्याएर त राख्न त पऱ्यो नि त, होइन। यसरी नै चल्छ भनेर त कहाँबाट चल्छ भने अलिक सुधार त गर्नु पऱ्यो नि। मैले भने नि मलाई यो अचम्म लाग्ने कुरा के हो भन्दाखेरि बेस्ट बेस्ट वर्ल्डको युनिभर्सिटीबाट चाहिँ इन्जिनियरिङ पढेर आएका प्लानर्सहरू चाहिँ हामीसँग छ, अनि चाहिँ नेपालमा मात्रै प्लानिङ किन यसरी चाहिँ हचबच दौरले चाहिँ भइरहेको छ, यसमा पनि त हामीले चाहिँ हेर्नु पऱ्यो नि त। त्यो कारणले गर्दाखेरि यो अहिले चाहिँ यो खास गरेर यो जुन हाम्रो चाहिँ योजना छ यो योजनालाई चाहिँ कार्यान्वयन गर्ने क्रममा यो प्रक्रियामा यो चाहिँ अहिलेको यो चाहिँ 19औँ बैठक राखेको हो। र हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि यसलाई चाहिँ चाँडो से चाँडो कार्यान्वयन गर्नुको लागि अब अगाडि बढाउनुको लागि त्यो लक्ष्यमा राखेर नै हामीले चाहिँ यो बैठक राखेको। तर अब यो चाहिँ के छ भन्दाखेरि फेरि क्याबिनेटमा हामी चाहिँ लग्नुपर्ने हुन्छ। क्याबिनेटमा लगेर त्यहाँ छलफल गरेर सकेसम्म चाँडो यसलाई चाहिँ योभन्दा अब विलम्ब चाहिँ नगरौँ भन्ने कुरामा हामी त्यसमा चाहिँ जोड दिन्छौँ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु।